सनम र समीरलाई सौतेनी आमाले दुर्व्यवहार गरेको भिडियो बाहिर प्रसारण गरिसकेपछि सनमकी कान्छी आमाले सुनिता बहिनीलाई छलफल राखिन्। छलफलमा भिडियो बनाउन नदिएको, आइन्दा यो लमजुङमा पाइला नटेक्ने भनेर निर्देश दिइसकेपछि
उसको ममले चाहिँ समाज बसाउने यो त्यो भनेर चाहिँ हामी गयौँ त्यहाँनिर, हामी तिनैजना गयौँ। अनि
त्यहाँ झगडा भएपछि त्यहाँ समाजले के भन्यो भने दिदीलाई चाहिँ त्यहाँ समाजमा आउँदै नआउनु भन्यो क्या। अनि आउँदै नआउनु भन्यो।
मलाई त्यस्तो भनेछ, तर म चाहिँ निस्किसकेको थिएँ होइन।
अनि
म त्यहाँ मान्छेले चाहिँ के भनेर रहेछ, यो दिदीलाई चाहिँ यहाँ टेक्नै दिनु हुँदैन भनेर रहेछ कि। अब
टेक्नै दिनु हुँदैन भनेको थियो। अनि प्लस उनीहरूले के भन्यो।
सुनिता बहिनीले आफूले आफ्ना भाइ र सम्झेर यसरी सानैदेखि पालेर हुर्काएँ, तर आज मलाई बाहिर ल्याउँदाखेरि खादा माला लाएर स्वागत गरियो, तर आज मलाई अपमान गरियो, भिडियो बनाउन पनि दिएन। मैले भाइहरूका लागि गरेको थिएँ, किनकि यी साना भाइहरू अहिले डिप्रेसनमा नजाउन्, पढ्ने बेला हो, मेरा भाइहरू पढुन् लेखुन् भनेर मैले भनेको थिएँ, तर मलाई यतिसम्म अपमान गरिन्छ भन्ने सोचेको थिइनँ भन्दै गुनासो पोखिन् दर्शकबिन। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
समाज भनेको त अब सानो भाइले सोनमलाई के भयो होइन, के कुरामा चाहिँ चित्त बुझेन, त्यो कुरा लिएर सबै कुरा लिएर मेलमिलाप गर्नुपर्नेमा त्यस्तो भएन र झगडा निक्ल्यो होइन। त्यो झगडाको कुरा चाहिँ मैले रेकर्ड गर्न मिलेन, मैले गरिनँ पनि। किन भन्दाखेरि मैले सुरुमै स्टार्टिङमा मैले सोधेको थिएँ होइन उनीहरूलाई रेकर्ड गर्नु कि नगर्नु कि के गर्नु भनेर, उनीहरूले नगर्नु भन्नुभयो। म त्यो मैले रेकर्डै गरेको थिइनँ, किन भन्दाखेरि मैले फोन उनीहरूकै अगाडि राखेको थिएँ होइन। अनि त्यसपछि मलाई ब्लेम गर्नुभयो कि रेकर्ड गरेको छौ गरेको छौ भनेर मेरो आरोप लाउने यो त्यो भने मलाई चाहिँ त्यो चाहिँ एकदमै ठिक गलत लाग्यो होइन। मलाई चाहिँ स्टार्टिङमा मान्छेले हाई हाई गर्छ, लास्टमा चाहिँ मान्छे कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले बुझेँ हिजो होइन। अनि तपाईँहरू जे जे आरोप लाउनु भयो मलाई होइन, त्यो कुरामा म माइन्ड गर्दिनँ।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलप्पा तासिदेले लासो राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सौतेनी आमाबाट पीडित भएका सनम र समीरलाई रक्षा गर्दै सानैदेखि हुर्काई बढाइ गरेर ठुलो बनाउन्जेली पढाइ लेखाइ गर्ने सुनिता धिमाल बहिनीलाई लमजुङमा सनम र समीरको कान्छी आमाले समाज बोलाएर चाहिँ छलफल गर्दाखेरि भिडियो रेकर्ड गर्न नदिएको गुनासो गर्दै आफ्ना भाइहरूलाई मैले रक्षाका लागि भिडियो बनाएको थिएँ, तर मलाई यतिसम्म अपमान गरिन्छ भन्ने सोचेको पनि थिइनँ भन्दै दुःखका कुरा गरिन् दर्शकबिन। 6-7 महिना आफ्ना सौतेनी आमाले पाल्न नसकेका ती मसिना भाइहरूलाई सुनिता बहिनीले वर्षौँसम्म कसरी पालिन् होला भनेर त्यहाँको समाजले सोच्नु पर्थ्यो। हुन त त्यहाँको समाज सिङ्गो दोषी होइन, तिनै सनम र समीरकी कान्छी आमाका पक्षमा दुई चारजना अगौटे पछौटे को को भेला पारेको थियो होला, सायद भिडियो बनाउन दिनु भएन छ। त्यहाँ सिङ्गो त्यो वडाको मान्छे पक्कै पनि थिएन, किनकि त्यहाँ पनि धेरै बुझ्ने मान्छेहरू छन्। ती सनम र समीर बच्चै छन् भन्ने कुरा त्यहाँको समाजले नै बुझ्छ, तर सिङ्गो समाजलाई म भन्दिनँ, तर सनमको कान्छी आमाको पक्षमा आउनेले सनमको र समीरको बारेमा नबोली सुनितालाई उल्टै आरोप लगाएको भन्ने गुनासो पोखेपछि अति नै दुःख लाग्यो दर्शकबिन। त्यही भएर मैले यो भिडियो बनाएको छु, किनकि तपाईँहरू सम्पूर्ण दर्शकहरूले कमेन्ट गर्नुभएको छ, यसरी अर्काको घरको भिडियो किन बाहिर ल्याएको भन्नुहुन्छ। अर्काको घरको भिडियो बाहिर किन ल्याएको भने सनम र समीर बच्चै छन्, ती बच्चालाई चाहिँ त्यसो गर्न पाइन्छ त अनि अर्काका छोराछोरी भनेर सौतेनी आमाले अर्काको पोइसँग किन गकिन् त ती चाहिँ? ती सनम र समीरका बाउसँग किन बिहे गरेकिन् त तिनले? त्यो पनि सौता हुँदाहुँदै गकिरहेछन्। ती सनम र समीरको आमा मरिसकेपछि गकी त होइनन् नि। यो कुरा पनि तपाईँहरू कमेन्टमा लेख्नुहोस् दर्शकबिन। अलिकति चित्त नबुझ्दो कुरा, हाम्रो पूर्वको चेली सुनिता धिमाल बहिनीले सानो उमेरदेखि ल्याएर त्यत्रा त्यत्रा पालेर बढाउँदा ठुल्ठुला हुन्जेलीसम्म केही नभनी एक वचन नलाइकन हुर्काएको बढाएको त तपाईँ हामीले देखेका छौँ। तर 5-6 महिना सँगै राख्न नसक्ने सौतेनी आमा अनि त्यस पछाडि समीर र सनमले कुरो बाहिर ल्यायो भनेर कस्तो खालको समाज भेला पारेको थिइन् त। त्यो भिडियो पनि रेकर्ड गर्न नदिने, सामाजिक सञ्जालमा ल्याउन नदिने, सामाजिक सञ्जालमा ल्याउन नदिने थियो भने त ती मसिना भाइहरूलाई चाहिँ राम्रो रेखदेख गर्नु पर्दैन।
उनका बुवा खोसेर लगिदिइसकेपछि उनकी सौतेनी आमाले त बुवा खोसेको हो नि त। हो दर्शकबिन, तपाईँहरू भन्नुहुन्छ तपाईँले यसरी अर्काको बारेमा भिडियो किन बनाएको भनेर, त्यो भाइहरूको लागि बनाएको हो। त्यही भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई। म के भन्न चाहन्छु भने सनम र समीरको बारेमा हामीले बोलेका छौँ, किनकि हामीले आफूले व्यक्तिगत केही बोलेका छैनौँ। सनम र समीरले राखेका क्लिपहरू ल्याएर बोलेका छौँ, किनकि ती बच्चाहरूलाई दुःख दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। किनकि सनम अनि समीर सानै उमेरमा टुरा भए अनि सुनिता धिमाल बहिनीले राम्रोसँग पालन पोषण गर्दै आइन् अनि ती बच्चाहरूको डकुमेन्ट चाहिने भएपछि फ्यामिली खोजेर चाहिँ तिनचुरे अनलाइन टिमको साथमा लमजुङ पुर्याउन सफल भएकी चेलीलाई हामी अहिले पनि सम्मान अनि सलाम गर्छौँ। र त्यहाँको समाजले अपमान गरेको छ भन्ने कुरा आएको छ। सबै समाजले पक्कै पनि गरेन। तिनै सनम र समीरका कान्छी आमाका पक्षका दुई चारजना आखेपाखेले गरे होलान्, तिनीहरूलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूका नि छोराछोरी छन् होला, भोलिको दिनमा सङ्कट आउन सक्छ। सत्यलाई सत्य भन्नुपर्छ। बिचरा सनम भाइले कति दुःख कष्ट भएका छन्। सुनिता बहिनी भेट्ने बित्तिकै धुरु धुरु रुँदै कुरा सुनाएपछि सुनिता बहिनीले भिडियो बनाएर प्रचार गरेको हो। हो दर्शकबिन, मैले पनि भिडियो बनाउनुको कारण सनम र समीर भाइकै अलिकति पीडा देखेपछि बनाएको हो। मैले समीर र सनमको कान्छी आमाको घराइसी कुरा बाहिर ल्याउन खोजेको होइन। बाहिरी कुरा सामाजिक सञ्जालमा छापछापी आइसकेपछि यसो दुई शब्द बोलौँ भनेर बोलेको, उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन। अझै पनि केही बिग्रेको छैन। साना ती छोराछोरीलाई राम्रोसँग स्याहार सुसार गरेर अझै पनि महान आमा बन्न सक्नुहुनेछ तपाईँ सनम र समीरको मम्मी, कान्छी मम्मी। यो पनि भन्न चाहन्छु, केही भएको छैन। आफ्ना छोराहरूलाई खुसी पाल्नुहोस्, सँगै राख्नुहोस्। फेरि पनि भिडियो बनाएर हामी राम्रोसँग मिलिजुली बसेका छौँ है भन्ने तपाईँहरूले आफ्नो कर्तव्य पालना गर्नुहोस्। सुनिता धिमाल बहिनीलाई यसरी आरोप लाउनुभन्दा पनि आफू कहाँ छु र कुन अवस्थामा छु भन्ने सोच्नुपर्छ। बिचरा सुनिता धिमाल बहिनीले सानै उमेरमा यत्रो दुःख गरेर आफ्ना भाइहरूलाई विदेशसम्म पुगेर पैसा कमाएर चाहिँ पठाएर बोर्डिङ स्कुल पढाउन सफल भएकी चेलीलाई यसरी सबैले खेदो गर्नु हुँदैन, किनकि यो मैले भनेको कुरा होइन दर्शकबिन। सुनिता र समीरले आफै बोलेको भिडियो क्लिप तपाईँहरूलाई अगाडि मैले राखिदिएकै छु। सनम र समीरलाई त्यसरी दुःख दिन खोज्ने आमाका बारेमा भिडियो प्रचार गर्नै पर्छ, पब्लिकलाई देखाउनै पर्छ भन्ने सुनिता र समीर अनि सनमको कुरा भए पछाडि भिडियो अपलोड गरेका रहेछन्। म अहिले सनम र समीरको कान्छी आमालाई नराम्रो भन्न चाहदिनँ। घरमा बस्दाखेरि कहिले कहिले मनमुटाव हुन्छ, तर अब तपाईँले आफ्ना छोराहरूलाई सम्हालेर सम्झाइ बुझाइ गरेर सँगै राखेर फेरि समाजमा राम्रो काम गर्नुहोस् र महान आमा बन्नुहोस्। दर्शकबिन सम्झिनुहोस्, तपाईँहरूका नि छोराछोरी साना छन् भने त्यो घरमा अति पीडा दिन्छ अनि त्यहाँबाट त्यसरी टोकासा गर्छ भने ती बच्चाहरूको मनमा कति पीडा हुन्छ, त्यो पीडाको हामी बोलेको हो। सनम र समीरको पीडा देखेर हामीले बोलेको, कसैको घरबारको कुरा हामीले बाहिर ल्याएका छैनौँ। सनम र समीरले जे भने त्यो कुराको क्लिप राखिरहेको हो। र अहिले सुनिता धिमाल बहिनीलाई लमजुङमा पाइले नटेक भन्नुभएको छ। लमजुङमा पाइलो उनले नटेक्न नि सक्छिन्, तर ती मसिना छोराहरूका लागि अथवा समीर र सनमका लागि तपाईँहरू त्यसो भन्नेले व्यवस्थापन गरिदिनुहोस्। सुनिता बहिनी आफ्नो घर छ, आफ्नो घरमा आउँछिन्, तपाईँहरूको आशले खान लाउन आएकी होइनन्। जो जसले यसो गर्नुभयो। र लमजुङमा पनि धेरै बुझ्ने मान्छेहरू छन्, धेरैजना ज्ञानी छन् त्यहाँ, सबैलाई मैले यो भनेको होइन। जो जो त्यहाँ भेला भएर सुनिता बहिनीमाथि भिडियो बनाउन दिएन, भिडियो डिलिट गर्न लाग्यो र जसले खेदो गरियो नि उहाँहरूको लागि हो। दर्शकबिन सम्झिनुहोस् त, तपाईँहरू सानै उमेरमा त्यसरी अर्काका छोराछोरी बाटोमा भेटेर ल्याएर बोर्डिङ स्कुलमा राम्रोसँग पढाएर यी बच्चाहरू पढाउनको लागि म के गर्नुपर्छ भनेर चाहिँ सोचेर ती बच्चाहरूका लागि खाडी मुलुक दुबई जस्तो ठाउँमा गएर 3-3 वर्षसम्म खर्च गरेर पढाउने महान चेलीलाई त्यसरी अपमान गर्न मिल्छ त? ल भन्नुहोस् त। अपमान गरेको ठानियो लमजुङमा सुनिता धिमाललाई। तपाईँहरू लमजुङतिरको हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। तपाईँहरूले मलाई एक दुईजनाले नराम्रो कमेन्ट गर्नुपर्छ, तर तपाईँहरूको एक दुईजनाको नराम्रो कमेन्टले केही हुँदैन। हामीले सनम र समीरको बारेमा बोलेका हौँ। सनम अनि समीर भनेको पब्लिक फिगर भइसकेका छन्। सबै मिडियाहरू र जनताकै कारणले गर्दाखेरि सनम र समीर त्यो ठाउँमा पुगेका हुन् भने अझै पनि सुनिता बहिनीले ती भाइहरूका लागि केही गर्छु भनेर सारा जनतासँग आह्वान गरेको छन् भने अब सबैको सहयोगबाट ती भाइहरूको घर बनाउनुपर्छ। सबैजनाले सहयोग गर्नुहोस्। र दर्शकबिन, गरिब दुखी र समस्यामा परेकालाई सेवा गर्न अब्बल भएकी सानी चेली सुनिता बहिनीलाई अपमान गरेको भिडियो तपाईहरुलाई मैले राखिदिएको छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र फेरि पनि अर्को भिडियो म लिएर आउने नै छु सुनिता समीरको बारेमा, किनकि बिचराहरूलाई त्यसरी पेल्नु हुँदैन। त्यहाँ कस्तो समाज बसेको थियो त्यो समाजले पेलो भन्ने कुरा गर्दाखेरि दुःख लागेको छ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।